The Healthy Talk Show. Talk Show.
Stress र डिप्रेसनको सो, युवा र वृद्ध वृद्धाको सो, हेल्दी र अनहेल्दीको सो, रोग र उपचारको सो, यो हो कार्यक्रम the healthy talk show. All right, ladies and gentlemen, a very very good evening, नमस्ते, शुभ सन्ध्या एन्ड सुस्वागतम the healthy talk सोमा। यहाँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ र साथै फागु पूर्णिमा अर्थात् होलीको पावन अवसरमा दिपेन्द्र चौधरी लगायत the healthy talk सोको टिमबाट धेरै धेरै शुभकामना यहाँ सम्पूर्णलाई। कोरोना पनि नजिकै छ, होली पनि नजिकै छ, ख्याल गर्नुहोला आफ्नो र सुरक्षित र सही तरिकाले होली मनाउनुहोला। यही भन्दै अब बढौँ आजको कन्टेन्टतर्फ। डियर पिपल, आज हामी एउटा यस्तो विषयमा कुराकानी गर्न गइरहेका छौँ। भर्खरै मात्रामा घटिएको घटनाको बारेमा हामी घटना परिघटनाको बारेमा चर्चा परिचर्चा गर्न जाँदैछौँ। डियर पिपल, आजको एपिसोड थोरै हटेर प्रस्तुत गर्न जाँदैछु म। यसभन्दा अगाडिको एपिसोडहरूमा स्वास्थ्य क्षेत्रकै चिकित्सकहरूसँग संवाद गर्दै आइरहेका थिए। उहाँ विज्ञहरूबाट स्वास्थ्य सल्लाह, परामर्श र ज्ञान प्राप्त गर्नुभएकै होला। यसपटक भने म पृथक शैलीमा प्रस्तुत हुन बाध्य भएको छु। स्वास्थ्य क्षेत्रमा भएका घटना परिघटनाको विषयमा चर्चा परिचर्चा गर्न जाँदैछौँ। भर्खरै मात्र घटेको घटनाको विषय हो यो। हस्पिटलको लापरवाहीले बिरामीको ज्यान गएको भन्दै आफन्तजनले प्रदर्शन गरेका थियो। वीरगञ्ज स्थित तराई हस्पिटलको गैर जिम्मेवारीका कारण बिरामीको ज्यान भएको आरोप लगाउँदै बिहिबार आक्रोशित आफन्तले अस्पतालमा ढुङ्गामुढा गर्नुको साथै प्रदर्शन गरेको थियो। बिहिबार दिउँसो कन्टेनरको ठक्करले मोटरसाइकलमा सवार वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 20 हर्पतगञ्ज निवासी 25 वर्षीय आसिफ प्रसाद यादव र पछाडि सवार रहेका श्याम बिहारी घाइते भएको थियो। घाइते मध्येका गम्भीर घाइते आसिफ यादवलाई उपचारको लागि तराई हस्पिटल वीरगञ्जमा भर्ना गरेको थियो। आज हामी यिनै विषयमा केन्द्रित हुनेछौँ। अब लागौँ आजको यो विशेष एपिसोडतर्फ।
The Healthy Talk Show. Talk Show.
Yes dear people, आज हेल्दी टक सोमा अलिकति पृथक शैलीमा अलिकति फरक ढङ्गले हामी प्रस्तुत भइरहेका छौँ। कार्यक्रम the healthy talk सोमा हामी हेल्थ सम्बन्धी बारेमा कुराकानी गरिरहेछौँ। अघिल्ला एपिसोडमा पनि हामी विभिन्न रोगको बारेमा कुराकानी गरेका थियौँ, रोगसँग लड्ने समस्याको बारेमा कुराकानी गरेका थियौँ र समाधानको पनि कुराकानी गरेका थियौँ। तर आज हामी भर्खरै मात्र यही बिहिबार घटेको घटनाको बारेमा अलिकति हामी विशेष सत्य कुरो के हो हामी विशेष छलफल चर्चा परिचर्चा गर्नको लागि आज हाम्रो स्टुडियोमा पाल्नु भएको छ। आज हामीसँग हुनुहुन्छ कुरा गर्नको लागि तराई हस्पिटल वीरगञ्जबाट म्यानेजमेन्ट टिमको अध्यक्ष शिवशङ्कर पटेल र त्यसै गरी हामीसँग हुनुहुन्छ सरोज कुमार यादव। उहाँ भर्खरै बिहिबार घटेको घटनाको स्वर्गीय अभिषेक यादवको भाइ हुनुहुन्छ आशिष यादव। म उहाँ दुवैजनालाई, दुवै पाहुनालाई कार्यक्रम the healthy talk सोमा स्वागत गर्न चाहेँ। स्वागत छ सरलाई, स्वागत छ तपाईँलाई।
धन्यवाद।
सबभन्दा पहिला हाम्रो सरोज भाइको होल फ्यामिली तर्फबाट लाई हाम्रो कार्यक्रम the healthy talk so र व्यक्तिगत दिपेन्द्र चौधरीबाट धेरै भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। अब यो कुरो अलिकति म जोड्न चाहे, हुन त यो हो, तर कसैले पनि चाहँदैन कि यो घटना यसरी घटोस् भनेर। सुरुवात गरौँ कुराकानी। सरोज भाइ, तपाईँले तराई हस्पिटलमा पुग्दाखेरि आफ्नो भाइले लिएर त्यतिखेरको हजुरको भाइको अवस्था कस्तो थियो, घटना के थियो, विशेष गरी घटनाको बारेमा मलाई जानकारी गर्नुहोस् त।
त्यहाँ म पुग्दाखेरि मेरो भाइको धेरै राम्रो अवस्था थियो।
हजुर।
त्यहाँ जाँदाखेरि मेरो भाइ मसँग कुरा गर्यो।
हजुर।
त्यहाँ जुन डक्टर इलाज गर्दा डक्टरले त्यहाँसँग मेरो दाइले भन्नुभयो कि मेरो भाइ आइसक्यो।
ओके।
मेरो भाइ मसँग कुरा पनि गर्यो। त्यहाँबाट मलाई डक्टर काउन्टरमा पैसाको लागि भेजिदिनु भयो। अब त्यहाँ काउन्टरबाट आउँदाखेरि यहाँ डाक्टरहरू केही इलाज गर्नुभएको थिएन। त्यस्तै आफैमा गफसफ गर्नुभएको थियो।
खास गरी तपाईँको भाइको एक्सिडेन्ट कहाँनिर र कसरी भएको थियो, एकचोटि प्रश्न गरिदिनुहोस् न।
मेरो भाइ दाइ र एउटा एउटा त्यो पनि दाइ हो घर नजिकको, वीरगन्जबाट सब्जी किनेर जानुभयो।
हजुर हजुर हजुर।
यहाँ ड्राई चण्डाल चौकभन्दा अलि यता बियर फ्याक्ट्री छ नि, त्यहाँ त्यही नजिक जुन एउटा खडबड रास्ता गइरहेछ रानीघाटतिर, त्यहीँ त्यताबाट
हजुर। ट्रकले चाहिँ ठक्कर दियो, टिप्परले हानिदियो।
टिप्परले पछाडिले हानिदियो।
अनि त्यतिखेर स्थिति अवस्था कस्तो थियो तपाईँको दाइको?
त्यति बेला स्थिति राम्रो थियो दाइको,
केही भाँचेको थियो, टुटेको थियो, फाटे?
टुटेको फाटेको थिएन। यहाँबाट अलि मास अलि यति भएको थियो, त्यही ट्रकले हानेको थियो, मास फाटेछ जाङको।
त्यो तपाईँको भनाइको मतलब तपाईँको दाइको अवस्था अलिकति ठिकै थियो,
ठिकै थियो, धेरै ठिकै थियो।
धेरै ठिकै थियो। हुन्छ, हामी तपाईँले फेरि पनि आउँछौँ। यही कुरामा शिवशङ्कर सरलाई मैले जानकारी गराउन चाहेँ, जानकारी लिन चाहेँ। उहाँले भनेको कुरा तपाईँ पनि त्यहीँ हुनुहुन्थ्यो अरे हस्पिटलमा। तपाईँको हस्पिटलमा आइपुग्दा हाम्रो सरोज भाइको दाइको अवस्था कस्तो थियो?
यो बिहिबार 12:45 बजीतिरको कुरा हो।
हजुर।
म पनि त्यो दिन अब जस्तै कि दैनिकी म अस्पतालको राउन्ड लगाउने गर्छु कहिलेकाहीँ। अनि त्यो दिन पनि म आफ्नो रुमबाट निस्किएर इमर्जेन्सी वार्डको अगाडिको गेटसम्म आइपुगेको थिएँ त्यही क्रममा।
हजुर। ओके।
अनि एक बाइक एउटा एम्बुलेन्स आउँछ, नयाँ एम्बुलेन्स थियो पहेँलो रङको। अब एम्बुलेन्स पसेपछि त निश्चित रूपमा अब इमर्जेन्सी पेसेन्ट होला मलाई लाग्यो होइन। अनि लागेपछि म पनि त्यहाँ रुकिहालेँ, इमर्जेन्सी गेटको अगाडिमै म पनि रुकेँ।
हजुर हजुर।
अनि रुकेपछि हेरौँ त को होला, कहाँको पेसेन्ट हो हेरौँ। त्यो सधैँभरि यस्तो हुन्छ मलाई। त्यो अब मैले चाहिँ प्रतीक्षामा बसेँ, भेन रुक्यो, ढोका खुल्यो, खुलेपछि जुन भाइलाई माने चोट ग्रसित हुनुहुन्थ्यो सुताएर ल्याएको थियो क्या त्यहाँ।
हजुर हजुर। ओके।
अनि म यसो टाढैबाट यसो हेर्दाखेरि अलिकता यो पुरै मासु देखिरहेको थियो कि सेतै देखिरहेको थियो, अलिकता लाग्यो कि ठुलै दुर्घटना हो, मलाई पनि लागेर अलिक क्लोज भएँ। अनि आउँदाखेरि अलिकता मनमा कस्तो कस्तो राम्रो लागेन त, एकदम नराम्रो लाग्यो, यो त ठुलै दुर्घटना रहेछ भनेर। अनि जबसम्म भित्रबाट स्ट्रेचर पनि लिएर आइहाल्यो, आएर तान्यो ल्याएर राख्यो। सायद ऊ भाइ नै होला कि अर्को एकजना कोही भाइ थियो। अनि जुन ड्राइभर थियो ठक्कर दिने त्यो भित्र पसेको थियो कि, अनि भित्रबाट मोबाइल लिँदै अनि त्यो बहाना मलाई लाग्यो त्यो बहाना बनाइरहेको थियो भाग्नलाई, त्यो सायद होला।
हजुर। ओके।
अनि मैले यो भाइलाई पनि एकजना जुन साथमा थियो उसले भने, ए भाइ त्यो भाग्न कोसिस गर्दैछ है, त्यो समातले, त्यो समात त्यसलाई।
समात्यो त्यसले।
अनि त्यो पछाडि तपाईँ हुनुहुन्थ्यो कि अर्को थियो, त्यो प्रहरी थियो सायद कुनै साथमा जुन थियो नि प्रहरी नै हो, बारा जिल्लामा कहीँ छ।
होइन, त्यो जुन गाडी त्यो प्रहरी हो त्यो।
अनि मैले समात्न लगाएँ त्यसलाई, भागेर जाला भनेर, भाइ समात है त्यो, किनभने ठुलो दुर्घटना छ यो हेर्दाखेरि सानो, यो सानो दुर्घटना होइन।
हजुर।
त्यो भागेपछि फेरि अब खोज्नु पर्ला कहाँ होला अहिले मान्छे। त्यो दौडेर गयो समातेर उतातिर समात्न गयो, म आफ्नो गार्डलाई पनि दौडाएर दौड दौड समात्यो कोही भाग्ला। अलिक त्यो मान्छे त हेल्दी थियो क्या। अनि यो जुन भाइलाई मैले भनेको थिएँ त्यो अलिकति दुब्लो पातलो थियो, गयो। त्यसपछि म उसको स्ट्रेचरको पछाडि पछाडि म पनि इमर्जेन्सी वार्डमा गएँ। त्यहाँ जाँदाखेरि मेरो दुईजना मेडिकल अफिसरहरू पहिलेदेखि नै प्रायः जुन ड्युटीमा हुन्छ त्यस्तो र अन्य स्टाफहरू पनि थियो।
हजुर।
अनि सिधै हाम्रो इमर्जेन्सी वार्डमा जुन फर्स्ट स्ट्रेचरमा राखेर जुन हाम्रो डक्टरहरू इलाज गर्छ त्यहाँ पुर्याइदियो के। पुर्याएर अनि अर्थोको यो केस परेको कारणले तुरुन्त उहाँले इन्टरकममा फोन गरेर डाक्टर दिपेशलाई बोलाइहाल्नुभयो। एक मिनटभित्र उहाँ आइपुग्नु भएछ डाक्टर दिपेश। सबजना मिलेर, एकजना मात्र होइन, लगभग त्यो भित्रको सब स्टाफ मिलेर त्यो कोठाभित्र त पुरा हामीसँग भिजुअल छ, त हेर्न सकिन्छ क्या। अनि उहाँले अब जुन उहाँहरूको आफ्नो प्रक्रिया हो त्यसमा लाग्नुभयो, अब सफा गर्ने आदिदेखि लिएर। तर त्यो सिन हेर्न लायकको थिएन साँच्चै भने, मेरो मनले मानेन। म त्यहाँबाट अब म भनेको म त त्यसमा केही गर्नेवाला छैन, भिड मात्रै जम्मा गर्ने हो। अनि मैले आफ्नो स्टाफ एकजना मेरो पछाडि दिलीप भन्ने हुनुहुन्थ्यो क्या, मैले के भने कि अब यो त प्रहरी केस हो होइन, तपाईँ प्रहरीलाई खबर गरिदिनु। अनि उहाँले इमिडिएटली प्रहरीलाई खबर गर्नुभयो। अनि उहाँ प्रहरीलाई खबर गर्नुमा त्यहाँबाट आफ्नो रुममा गइहालेँ बिस्तारै बिस्तारै। अब उतातिर अब ट्रिटमेन्ट हुँदै गऱ्यो होइन।
मैले एकैछिन रोकेँ शिवशङ्कर सर। जस्तै अब यहाँले भर्खरै भन्नुभयो भने प्रहरी केस भइहाल्यो, अब प्रहरी केस हुने बित्तिकै प्राइभेट हस्पिटलले एडमिट गर्ने अनुमति छ त?
अनि के त प्रहरी नै लिएर आउँछ त्यो केसहरू र हामी इमिडिएटली प्रहरीलाई खबर गर्नुपर्छ
यहाँ वीरगन्जमा नारायणी अस्पताल पनि रहेछ, सरकारी अस्पताल, त्यहाँ लिएर जानुको सट्टा तराई हस्पिटल वीरगन्जमै किन चाहिँ?
छ। अब त्यो त पेसेन्टलाई त हामी बोलाउँदैन नि, आफूलाई विश्वास लागेको यो ठाउँमा मलाई राम्रो इलाज हुन्छ भनेर दिमागमा छ त्यो सायद।
एकैछिन सरलाई मैले रोकेँ। तपाईँ तराई हस्पिटलमै जानुपर्छ भन्ने सल्लाह थियो कि कसरी तपाईँ पुग्नुभयो तराई हस्पिटलमा लिएर?
होइन, म त त्यहाँ एउटा प्रहरी आयो, त्यो ड्राइभर थियो, त्योहरू हामीहरूलाई खबर गर्यो कि यहाँ एक्सिडेन्ट भएछ तिम्रो दाइको, नारायणीमा आउनु रे।
हजुर। नारायणीमा?
म त भवानीपुर फ्याक्ट्रीमा थिएँ। म आफ्नो घरमा फोन गरिदिएँ कि दाइको ठोकर लागेछ, नारायणीमा अब जानुपर्छ।
जानुपर्छ।
अब त्यहाँबाट सबैजना नारायणीमा पुग्यो। म पनि त्यहाँबाट भवानीपुरबाट नारायणीमा पुगेँ।
नारायणीमा। ओके
अब त्यहाँ जाँदाखेरि त्यहाँ त्यहाँ मरेजी छैन, मेरो दाइ छैन।
ओके।
त्यहाँ सबै मान्छेसँग पत्ता गरेँ, डाक्टरहरूसँग पनि पत्ता गरेँ, छैन। तब एकछिनपछि फेरि फोन आइरहेछ कि तराई हस्पिटलमा मान्छे आएछ।
त्यो तराई हस्पिटलमा लिएर चाहिँ कसले गयो? त्यो प्रहरी?
एउटा प्रशासन त्यो हवलदार थियो, त्यो हवलदारको त नाम थाहा छैन, जुन त्यो एउटा साथी हो मान्छे एउटा जो बाइक हाँकिरहेको थियो नि, त्यो पनि प्रहरी हो।
के नाम थियो उहाँको? मतलब तपाईँहरूको मान्छे थियो, तपाईँहरूसँग चिन्छ? हजुर।
त्यसलाई त्यो मान्छेलाई थाहा छ कि कुन प्रहरी हो। त्यो अस्ति हिजो पनि हस्पिटलमा आएको थियो, अस्ति पनि हस्पिटलमा त्यो आएको थियो प्रशासनले।
हजुरहरूलाई चिन्नुहुन्छ त्यो जुन तपाईँलाई तपाईँको हस्पिटलमा?
यहाँ जब मेरो दाई हस्पिटलमा तराई हस्पिटलमा भर्ना हुनुभयो, त्यहाँसम्म त्यो प्रहरीले त्यहीँ थियो, त्यही एडमिट गरायो त्यही प्रहरीले।
ओके। अच्छा, त्यो प्रहरीले नै आएर उहाँले चाहिँ तराई हस्पिटलमा तपाईँको दाइलाई?
त्यो मेरो दाईको साथीले त्यो भन्यो कि त्यही सबै गराएछ।
हजुर। त्यही त शिवशङ्कर सर, मलाई लाग्दैन कि यो एक्सिडेन्टल केसहरू तपाईँहरूले चाहिँ ह्यान्डल गर्ने चाहिँ अनुमति होला भनेर, किनकि वीरगन्जमा नारायण हस्पिटल अलरेडी छ, त्यहाँ जाँदा सजिलो हुन्थ्यो होला कि बेटर हुन्थ्यो होला, कस्तो लाग्छ तपाईँको विचारमा?
होइन, त्यो त एउटा सरकारी नै, अब हाम्रो त निश्चित रूपमै त्यो प्राइभेट अस्पताल नै हो, यसमा कुनै शङ्का नै छैन।
हजुर।
र सर्वप्रथम सरकारी अस्पतालमा जानु पनि पर्ने हो, किनभने एउटा त्यो सरकारले अथोरिटी पाएको पनि हो र हामीले पनि अब बिना इजाजतको त अस्पताल चलाएकै छैन। तर कसो छ कि जब प्रहरीले दुर्घटनाग्रस्त सिरियस व्यक्तिलाई, सायद मलाई लाग्छ एउटा हामी कुरा मात्रै गरौँ, सबभन्दा नजिकमा पर्ने अस्पतालहरूमा पुर्याउँदो रहेछ त्यस्तो अवस्थामा। अनि सायद त्यो सम्झेर पनि होला वा तराईमा राम्रो इलाज हुँदो रहेछ के, ती किन नपुर्याउने भएर त्यो प्रहरीको सोच हो, त्यो मेरो सोच छैन। त्यो ल्यायो, अब ल्याएपछि डक्टरको मानवीय हो कि फर्स्ट मरिज बचाउनेतिर जान्छ र त्यो हिसाबमा लिन्छ। र हाम्रो एउटा सिस्टम पनि के छ कि त्यस्तो केस आएपछि आउने बित्तिकै हामी प्रहरीलाई पनि खबर गर्छौँ र त्यो दिन पनि हामी खबर गरेकै हो, फेरि प्रहरी आएको पनि हो र एउटा पहिलेदेखि प्रहरी थिँदै थियो र सबको सामनेमा यो प्रहरीको रेखदेखमा त्यहाँ इलाज भएको।
खबर गर्नु। तपाईँले आफ्नो दाइलाई जब तराई हस्पिटलमा आउँदाखेरि त्यतिखेरको माहौल, हस्पिटल टिम भनौँ, चिकित्सकहरूको टिम भनौँ, डक्टरको टिम भनौँ, त्यतिखेरको व्यवहार तपाईँलाई कस्तो लाग्यो जब आफ्नो लिएर आउनुभयो त्यतिखेर?
जब म त्यहाँ पुग्दाखेरि डाक्टरहरू अलि खालि साफसुथरा गरेर आफ्नो गफसफमा लाग्यो, भन्यो कि जाऊ यो ट्रिटमेन्ट भइसकेछ, यति पैसा बुझाइदिनु। अब त्यहाँ म बुझाएर आउँदाखेरि फेरि डाक्टरहरू केही त्यसलाई गरिरहेको छैन।
ओके।
मेरो दाई भन्नुभयो
कति पैसा बुझाउनलाई रिक्वेस्ट भयो?
13,000 कुछ फर्स्टचोटि, अब समथिङ 13,000 समथिङ समथिङ बुझाएर त्यहाँबाट आउँदाखेरि यहाँ डाक्टरहरू केही गरिरहेको थिएन।
अच्छा, ओके ओके।
मेरो दाइले भन्नुभएको छ मलाई सास लिन पनि दिक्कत भइरहेछ, पानी चाहियो रे, डाक्टरले केही गरिरहेको छैन।
गाह्रो भइरहेछ। ओके।
पछि यो सबै भएपछि धेरै न केही गरेपछि मेरो एउटा दाइ हुनुहुन्छ डाक्टर, बेहुदामा बस्नुहुन्छ, त्यो भन्नुभयो अब यहाँ केही गरिरहेको छैन डाक्टरले त।
कति टाइम मतलब बितिसक्यो त्यो केही नगरेको?
मेरो फोन आएको 1 बजे, म 1 20मा हस्पिटलमा पहुँचिसकेँ।
हजुर।
त्यहाँ गएर फेरि त्यहाँ आएछु,
त्यही भनेपछि पैसा जम्मा गरेर त्यसपछि हामीले यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ शिवशङ्कर सर?
इलाज गर्छु।
यो विषयलाई त म खण्डन गर्छु।
हजुर,
पैसा मागेर इलाज गर्ने तपाईँले पहिलो पनि तपाईँको सोमा मैले भनेको थिएँ।
त्यही मैले खास पोइन्ट त्यो पनि जोड्न चाहेँ।
मैले तपाईँलाई सुन्नुहोस्, म
एउटा अझै दाइ त्यो भयो, त्यो पनि माने म। जब भन्यो कि म एक्सरे गर्छु, एक्सरे रुममा लगेर राख्यो। त्यहाँ एक्सरे नगरे, डक्टरले एक्सरे गरेन, भन्यो आगा गएर काउन्टरमा पैसा बुझाएर आऊ, त्यसपछि एक्सरे हुन्छ।
हुन्छ हुन्छ, यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
काल्पनिक कुरा हो, पुरै झुटो, एकदम झुटो, एकदम झुटो कुरो हो।
त्यहाँ खुद म काउन्टरमा गएर
एकजना होइन, त्यहाँ एक्सपर्टहरूको टिम पनि छ, आफै त अर्थोको डक्टर।
डेट मान्छेको
त्यसपछि
म भाइले
बिरामीको डेट भएपछि पनि भइरहेछ पैसा पेड गर।
सुन्नुहोस् भाइ, त्यो पछिको कुरा होला, सुन्नुहोस्, त्यो पछिको कुरा होला।
म आउँछु, पछि आउँछु सरोज भाइ। हजुर, यो पहिलो
एक्सरेमा जब तपाईँको पेसेन्टलाई लगेको हुन म त्यस बेलामा त्यहाँ छैन, म आफ्नो रुममा, मेरो रुम पछाडि छ, म त्यहाँ छु, आफ्नो केबिनमा छु, म त्यहाँ।
आफ्नो केबिनमा हुनुहुन्थ्यो तपाईँ।
यो मेरो आँखोदेखि कुरा होइन, तर भएको घटना जुन भइसकेपछि जो कुराहरू आइरहेछ र म पनि सुन्दैछु, मेरो डक्टरको ब्रिफिङ भयो, आदि आदि छलफल भयो, उहाँहरूको पनि मान्छे राखेर मेरै रुममा जुन वातावरण बन्यो सुन्दाखेरिको मलाई त्यो कुरा थाहा हो।
हजुर।
एक्सपर्ट रुममा, त्यो एक्सरे रुममा सरोज भन्ने एक्सपर्ट हुनुहुन्छ त्यहाँ, उहाँ हुनुहुन्छ त्यहाँ।
हजुर।
तर एउटा कुरा निश्चित रूपमा कि एक्सरे रुमको पछाडि जहिले पनि भिड हुन्छ, त्यो हुन्छ, स्वाभाविक हो। त्यो स्ट्रेचरमा लगेर त्यहाँ पुर्याउँदाखेरि त्यो पेसेन्टलाई पछाडिबाट हाम्रो डक्टर रोशन पनि आउनुभएछ। अनि हजुर, अनि उहाँले गाली पनि गरे, हटा भिड छिटो हटा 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 भित्र, उहाँले गाली गरेर लगेर भित्र पसाउनु पनि भएछ।
रोशन कुर्मी डाक्टर।
त्यसपछि डक्टर दिपेश, एकजना हाम्रो हरिश्चन्द्र चौधरी इमर्जेन्सीको इन्चार्ज हुनुहुन्छ, उहाँ आफै सरोज एक्सरेको एक्सपर्ट हुनुहुन्छ उहाँ। त्यसपछि डक्टर जमिल अख्तर, यो पुरा टिम त्यहाँ पनि मिलेर काम गरिरहेको छ। अब छैन, गरेकै छैन, हेरेकै छैन, यो एकदम यो आफन्त कुरा हो त मनगढन्त कुरामा त म बहसमा जाँदिनँ। यो कुरा निश्चित रूपमा त्यो एकदम भर्खरको केटा हुनुहुन्थ्यो, 21-22 वर्षको केटा, भर्खरको, हेर्दैखेरि माया लाग्थ्यो। अब त्यो बितेपछि बित्नुभएछ, हामीलाई पनि, मलाई पनि पर्सनली टच गरेको छ क्या, एकदम माया लागिरहेछ।
सबैलाई नै हो।
कसैको पनि छोराछोरी बित्नु दुःखद कुरा हो र त्यो पनि त्यो त्यस्तो अवस्थामा भर्खर घरबाट निस्किया होला, कहीँ जाँदै होला, त्यो राम्रो कुरा घरमा होला नि। अब बाटोमा त्यस्तो दुर्घटना भएर जसको मृत्यु हुन्छ नि, यसै पनि मन दुखित हुन्छ नि। र मेरो मन दुखित भएर त्यहाँबाट म निस्केर आफ्नो गएँ। अब डक्टरहरूले हेर्ने काम हो। र म एउटा अर्को पनि कुरा गर्छु, त्यो अवस्थाको केस सायद अन्त लगेको भए कुनै अस्पतालले थाम्नेवाला थिएन। मेरो डक्टरहरूले मानवताको लागि ज्यान बचाउने हिसाबमा जुन बसेको छ नि, मलाई त्यो कुरा उहाँहरूले फिलिङ लिएर आफ्नो 100% दिन खोज्नुभयो। दुःखद कुरा हो, गर्दा गर्दै पनि बचाउन सकिएन।
एक्सपायर हुनुभयो।
एकदम सबभन्दा ठुलो हामीलाई अहिले पनि दुःख छ त्यो विषयको, साह्रै दुःख छ। अब डक्टरलाई हेर्नुहोस् न, एकदम म 5 महिनाभित्रमा डक्टरको बारेमा धेरै बुझिरहेको छु। डक्टर जान्नु र बुझ्नुमा नि धेरै फरक हो क्या। एउटा डक्टरको केरियर बनाउन दिपेन्द्रजी मिनिमम 20-25 वर्ष लाग्छ। उसको पढाइमा 10 वर्ष, 10-12 वर्ष त पढाइमै जान्छ। अब एउटा साइन्सको विद्यार्थी 12 वर्ष पागल भएर पढ्नु, करोडौँको खर्च लगानी लगाएर देश विदेश गएर पढ्नु, आफ्नो घरद्वार बाबुआमा समाज छोडेर गएर पढेर आएर त्यसपछि आफूलाई चिनाउनलाई उसलाई 15 वर्ष कमसेकम 20 वर्ष लाग्छ कि म यो काबिल डाक्टर हुँ।
त्याग गर्नु।
यसको 20-25 वर्षको लगानी जुन डक्टरमा एउटा त्यो विशेषज्ञ रूपमा आफ्नो स्थापित भइसकेको हुन्छ, अनि एउटा सडक छाप मान्छे आएर उसको डिग्री माग्छ, त्यो पनि गाली गरेर त आफ्नो डिग्री देखा, को हो त्यो? त्यो अलि मिल्दैन। त्यो पेसालाई हामी ठुलो स्थानमा राखेका छौँ। एउटा डक्टर भन्ने पेसालाई नै हामी गडको रूपमा मानेका छौँ नि, ऊ भगवान् हो हाम्रो लागि के। त्यो जहिले पनि एउटा त्यो ज्यान बचाउनलाई आफ्नो 100% दिन खोज्छ। तपाईँको ज्यान लिने दुश्मनी उसँग भए पनि तपाईँ उसको पुगेपछि उसले ज्यान बचाउन खोज्छ, ज्यान लिन खोज्दैन कहिले पनि।
यो सच्चाइ हो, यसलाई हामी मानेर हिँड्नै पर्छ। यो दुर्भाग्य हो हाम्रो, यस्तो यस्तो सिनहरू जुन आइरहेछ बिचबिचमा नि, यो हाम्रो दुर्भाग्य हो। यो मेडिकल पेसामा किन कोही जान्छ, किन कोही आफ्नो बच्चालाई पठाउँछ, किन आफ्नो कोही घरद्वार बेचेर जग्गा जमिन बेचेर डक्टर किन बनाउँछ? एउटा अनपढ औँठा छापले सर्टिफिकेट माग्नलाई। ए यो डक्टर जस्तै छैन, डक्टर कस्तो हुनुपर्छ, डक्टरको अनुहार कस्तो हुनुपर्छ, ए यस्तै डक्टर हुन्छ, यसको सर्टिफिकेट माग देखा। जुन डक्टरसँग जसले सर्टिफिकेट माग्दै थियो नि, त्यो डक्टरको बारेमा मलाई थाहा छ, किनभने म नजिकमा छु। औँलामा गरेर जम्मा नेपालमा 7 जना डक्टर छ, त्यस्तोसँग पनि सर्टिफिकेट माग्ने।
अब रिसमा होला, अब झोकमा होला भनेको धेरै कुरा।
एउटा गलत, एउटा मैले यो भन्न के खोजेको नि कि डक्टर बन्न साधारण कुरा होइन, यो तपाईँको छोराछोरी पनि बन्न सक्छ नि।
हजुर हजुर। एकदम एकदम।
ऊ भाइले भन्नुभयो नि, मेरो पनि दाइ एकजना डक्टर छ, ऊ पनि कति खेप्नु पर्यो होला, बयोधामा आइसियु स्टाफ हुनुहुन्छ उहाँ, उहाँको पनि के के दुर्गति हुन्छ होला सहनलाई रात दिन।
हो हो। सही सही।
म त यो भन्छु नि, म तपाईँलाई एउटा घटना बताउँछु। यो डक्टरको सम्बन्धी भएको कुराले नि डक्टरको आफ्नो लाइफ नै हुँदैन, त्यो त अरूको लागि बाँचेको हुन्छ नि। म एउटा साथीको छोरीको लागि, सायद म पहिले पनि भनेको छु यो कुरा, बिहाको कुरा हामी गरेँ के, छोरीले हामी अब अचेल पढाइलेको बच्चासँग सोध्नु पनि परेको छैन के छ त, हामी बुवाले सोध्नुभयो, छोरी तेरो लागि एउटा डक्टरमा कुरा गरिदिएको छु, हामी आज जाँदैछौँ हेर्न, के छ तेरो? उसले एक सेकेन्ड नबिराइकन उसले के भन्छ, बुवा मेरो कहीँ पनि बिहा गरिदिनु, डक्टरसँग बिहा नगर्नु होला, कुनै इन्जोय नै छैन त्यो लाइफमा,
समय छैन।
समय छैन कुनै, खालि डक्टरसँग बिहा गर भने उसको लाइफ अलिक इन्जोयमय पनि त हुनु पऱ्यो नि, सुखमय पनि त हुनु पऱ्यो नि। त डक्टरको लाइफ त्यहाँ गएर इन्ड हुँदो रहेछ। सुरु कहाँबाट हुन्छ? पागलपन। साइन्स पढ्नलाई पागलपन हो, डक्टर बन्नलाई आमा बुवाले अचेलको आमा बुवाले घरद्वार बेचेको मैले हेरिरहेछु। मेरै एउटा भतिजो छ, उसको बुवाले घरै बेचिदिनु भयो, आफ्नो छैन आफ्नो घर, तर छोराले डक्टर बनाइसक्यो। अब ऊ डक्टरसँग एउटा औँठा छापले सर्टिफिकेट माग्छ भन्ने हाम्रो लागि दुर्भाग्य हो।
हुन्छ। The dear people, the healthy talk सोमा हामी विभिन्न हेल्थ सम्बन्धी, स्वास्थ्य सम्बन्धी विभिन्न कुराकानी निकालिरहेछौँ र प्रयास हुन्छ हाम्रो सत्य तथ्य के छ कसो छ भन्ने विषयमा हामी छर्लङ्ग गर्छौँ। अझै पनि कुराकानी बाँकी नै छ, अहिलेलाई एकैछिन व्यापारिक विश्राम।
याद आउँछ तिम्रो हातको सधैँ असली स्वाद। कसरी बनाउँछौ मिठो खाना, के हो यसको राज?
हातै मिठो होइन प्रिय, पाएँ मैले साथ। त्रिशक्ति तोरीको तेल हो स्वाद र स्वास्थ्यको राज।
त्रिशक्ति तोरीको तेल, क्वालिटी विदेशी, मूल्य स्वदेशी।
प्रभु हस्पिटल
सम्पूर्ण सुविधायुक्त शान्त तथा पारिवारिक वातावरणमा सञ्चालित।
सबै रोगको दक्ष चिकित्सकहरूको टिमद्वारा 24 घण्टा इमर्जेन्सी सेवा,
अनुभवी प्राविधिकबाट डिजिटल एक्सरे, ECG, eco, इन्डोस्कोपीको सेवा,
एडभान्स अपरेसन थिएटर, आधुनिक तरिकाको आइसियु र एनआइसियु,
सुरक्षित र आरामदायी बेड भएको पोस्ट अप वार्ड, केबिन र जेनरल वार्ड।
बिरामीको लागि 24 घण्टा औषधि पसल र लिफ्टको व्यवस्थाका साथै फिजियोथेरापी र फुल बडी चेकअप।
विशेष जानकारीको लागि प्रभु हस्पिटल, पाइनटङ्की, वीरगञ्ज, पर्सा। फोन 051 520 259 र 520 269।
मम्मी भोक लाग्यो।
मेरो परिवारको स्वास्थ्य अहिले ममा निहित छ।
मामु यो पनि।
साँच्चै नै तिम्रो हातमा जादु छ।
र मेरो हातमा दिव्य सोयाबिन तेल। अब त मेरो बच्चा बुढालाई सधैँ भोक लाग्छ, किनकि हाम्रो घरमा हर परिकार पाक्ने गरेको छ दिव्य सोयाबिन तेलले नै।
बाबा पाक्यो?
दिव्य सोयाबिन तेल।
अब हर घरमा मिठो बास्ना छाउँछ।
यो कोभिडको बेलामा पनि हुन त अब होली हामीलाई सेफली मनाउनु पर्छ, तैपनि सबैले चाहिँ सेफ्टीका साथ, सुरक्षाका साथ एक आपसको एउटा सामाजिक दूरी मेन्टेन गरेर यदि होली पर्व मनाइयो भने कमसेकम कसैलाई पनि भोलिका दिनमा चाहिँ यो होली पर्वमा नै कुनै समस्या मतलब भन्ने भोग्नु नपरोस्।
भन्दै सबैलाई चाहिँ होलीको शुभकामना दिन चाहन्छु। र यसमा चाहिँ होली भनेपछि नै एउटा मनमुटाव सबै बेरहरू फालेर एक आपसलाई सबैलाई भनौँ नि स्वीकार्य गर्ने एउटा पर्व हो। सबैलाई यो पर्वमा एक आपसलाई स्वीकार गर्छन् र आफ्ना आपसी असहमतिहरूलाई पनि समाप्त पार्छन् र देश विकासमा र वीरगञ्जको विकासमा सबैले साथ सहयोग दिन्छन् भनेर मैले विश्वास लिएको छु।
धन्यवाद, सबैलाई शुभकामना। साथै अहिले कोभिडको चर्चा चलिरहेको हुनाले होली आए तापनि जनताको एउटा मनोरञ्जनको र होलिकाको दहनको महत्त्वको सँगसँगै होलीको महत्त्व होलिकामा हुन्छ। समस्त जनताहरूमा एउटा मेरो अनुरोध छ, मास्क लगाउँ, दूरी बसौँ, आफू बाँचौँ, अरूलाई पनि बचाउँ भन्ने शुभकामनाका सहित म दुई शब्द यहीँ राख्दछु। जय होली, जय हाम्रा होलीका समक्ष दाजुभाइ दिदीबहिनीहरूलाई शुभकामना। मैले भनेका कुराहरूलाई मान्यता दिनुहोस्, सबैले गर्नुपर्छ, बाँच्नुपर्छ, बचाउनुपर्छ भन्दै म यसलाई अन्त्य गर्दछु।
सम्पूर्णमा नमस्कार। म सुबोध गुप्ता, वीरगञ्ज उद्योग वाणिज्य सङ्घको नवनिर्वाचित अध्यक्ष। अहिले हामी होली पर्वको पूर्व सन्ध्यामा छौँ र जो जुन होली पर्व छ हाम्रो हिन्दू मात्र होइन, पुरा सम्पूर्ण समाजको लागि एउटा हर्ष र उल्लासको पर्व हो। र यो पर्वले हामीलाई के सिकाउँछ भने हामी आपसमा मिल्नु पर्दछ। सम्पूर्ण समुदाय भनेको हामी यो एक हौँ। सम्पूर्ण पर्वहरू सम्पूर्ण समुदायले मनाउनु पर्दछ, एकअर्कालाई कोअपरेट गर्नुपर्दछ। र म अनुरोध गर्न चाहन्छु सम्पूर्ण हाम्रा जिल्लावासीलाई, यो जुन पर्व छ अहिले कोभिड बितेको अवस्था छैन, कोभिडको त्रास चाहिँ छँदैछ, यसरी मनाऊ कि सबैलाई राम्रो होस्, सबैलाई राम्रो लागोस्। कुनै पनि यस्तो नराम्रो गतिविधिहरू हामी नगरौँ, सबैलाई सुहाउने गतिविधि गरौँ। र यो हाम्रो हिन्दूहरूको महान चाडपर्व हो, यो चाहिँ हामीले म्यासेज विश्वलाई दिउँ। र आज माई टिभीको माध्यमबाट सम्पूर्ण जिल्लावासी, सम्पूर्ण उद्योगी साथीहरू, अर्थकर्मी मित्रहरू, वाणिज्यका साथीहरू, उद्योगी साथीहरू, हाम्रा सम्पूर्ण देशवासीलाई म होलीको मङ्गलमय हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
आफ्नो खुसियालीभन्दा ठुलो पर्व त्योहार होइन। अहिले कोभिडको दोबारा फेरि चाहिँ कोभिड सुरु भइसकेको खण्डमा हामीले आफ्नो जीव ज्यानको रिस्क पनि लिनु हुँदैन। त्यसको लागि अहिले सोसियल मिडियाको जमाना छ, त्यसमा हामीले मोबाइलबाट फेसबुकबाट पनि हामी शुभकामना आदान प्रदान साटासाट गर्न सक्छौँ, त्यसबाट खुसियाली व्यक्त गर्न सक्छौँ। त्यस कारण हामी घरैमा बसेर चाहिँ यो पर्व त्योहार होली मनाउँ, त्यही हाम्रो मङ्गलमय शुभकामना छ। सम्पूर्ण माई टिभीको च्यानलको तर्फबाट म सम्पूर्ण वीरगन्जवासीलाई यो फागु त्योहारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हाम्रो स्वास्थ्य हाम्रै हातमा, स्वच्छ जीवन हाम्रै काँधमा, फिट एन्ड हेल्दी रहौँ सबै मिलेर साथमा। The healthy talk show, म दिपेन्द्र चौधरीको साथमा।
The Healthy Talk Show. Talk Show.
Well dear people, after short commercial break फेरि पनि स्वागत छ। यहाँ सम्पूर्ण हेर्दै हुनुहुन्छ the healthy talk show. The healthy talk सोको साथमा म दिपेन्द्र चौधरी छु र फेरि पनि तपाईँ दुवैजनालाई धेरै धेरै स्वागत छ कार्यक्रममा। सरोज भाइ, तपाईँ अब जसरी अब हाम्रो तपाईँको भाइको जुन हामीले कुराकानी गरिरहँदा होइन, त्यतिखेरको जुन पैसाको कुरो आयो, तपाईँको दाईको जब त्यतिखेर स्थिति एकदमै बिग्रिसकेको थियो कि नर्मल थियो, कस्तो थियो अवस्था?
पहिला त फर्स्टमा राम्रो थियो, आधी एक घन्टापछि त्यसलाई सास लिनमा तकलिफ भयो।
अप्ठ्यारो भयो।
त डाक्टरहरूलाई भने कि मेरो दाइलाई अक्सिजन चलाउनु चाहे केही माने प्रब्लम भइरहेछ, पानी पनि माग्नु भइरहेछ दिनुको लागि।
अरूको हजुर केही त गर्नुहोस्।
पानी डाक्टर भन्नुभयो पानी पाउँदैन रे, एक्सरे अहिले गराएपछि केही हुन्छ, एक्सरे गराएपछि एक्सरे रुममा लग्नुभयो।
हजुर।
त्यहाँ लगेर त्यहाँ राखेर त्यसपछि एक्सरे भएन, डाक्टर त्यहाँबाट जानुभयो, मलाई काउन्टर रुममा भेजिदिनु भयो।
पैसा तिर्नलाई।
पैसा तिर्नलाई गएँ, त्यसपछि भने अब यहाँ नगरेपछि म हामीहरू लग्छु बेलमा बाहिर, त्यहाँ लग्छु, त्यहाँ चाहे काठमाडौँमा कहीँ लग्छु, त्यस्तै बाहिर लग्छु भने त त्यहाँबाट केही सुनवाई त्यहाँ भएन।
बाहिर। भएन।
त्यहाँ म भने यहाँ म पैसा तिरेको छु, मेरो मरिजलाई जान दिनु। त त्यहाँबाट जान पाएन। त्यहाँ अहिले त्यहाँ जबरजस्तीमा मेरो दाइ जानुभयो, त्यो डक्टर दाइ जाँदाखेरि त्यहाँ मान्छेको डेथ भयो।
अच्छा, एक्सपायर भइहाल्नुभयो त्यहाँ। यो कुरा सुन्दाखेरि तपाईँ अथवा होल टिमलाई एकदम तपाईँको फ्यामिलीदेखि लिएर रिलेटिभलाई एकदम नराम्रो लागेको होला, यो स्वाभाविक कुरो हो।
त्यो त सबै
सरोज भाइसँग मैले एउटा अझै प्रश्न के गर्न मन लाग्यो, यो कुरा सुन्ने बित्तिकै हुन त सबैले रिस झोकमा आउँछ, तर अरू पनि तरिकाहरू अरू पनि उपाय होला। हामीले सुनेअनुसार बुझेअनुसार तपाईँहरूले हस्पिटलमा तोडफोड घुँडामुढा चलाउनु भयो, गाली ग्लोज समेत पनि भयो अरे।
हामीमा लाठीचार्ज भयो त त्यसपछि हामीहरू केही गरेन।
पहिला तपाईँहरूमा लाठीचार्ज भयो?
लाठीचार्ज प्रशासनले हामीहरूलाई त्यहाँबाट खेदिरहेको थियो भित्रबाट।
अच्छा
यहाँ सरको रुमतिर जान पाइरहेको थिएन हामीहरूलाई।
सर, अच्छा अच्छा
त्यहाँबाट खेद्दाखेरि हामीहरू त्यस्तो हामीहरूको गाउँको मान्छेहरू सबैले त्यस्तो गर्यो।
अच्छा। पहिला चाहिँ प्रशासनबाट पुलिसबाट तपाईँहरूलाई चाहिँ लखेट्यो, लाठीचार्ज गर्यो, त्यसपछि तपाईँहरूले उताबाट तपाईँले सुरु गर्नुभयो रिस, त्यसपछि तपाईँले ढुङ्गाहरू अथवा तोडफोड चाहिँ सुरु गर्नुभयो।
प्रशासनले हो हामीहरू रिस बढ्यो, हामीहरू गयो। हजुर गयो।
यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ सर?
पत्यार लाग्छ। पहिले लाठीचार्ज हुन्छ अनि मान्छे हल्ला गर्छ कि पहिले हल्ला हुन्छ अनि लाठीचार्ज भयो होला, मैले हेरेँ
होइन यस्तो भयो। अब तपाईँको रुममा कुराकानी भइरहेको थियो, त्यहाँ हामीहरू सबैजना गए, त्यहाँ म पनि पछि गएँ।
अब यो
मलाई जाँदाखेरि मलाई जान दिएन। त्यसपछि मेरो दाइ पनि सबैजना थियो, 6 भाइ थिए, त्यसबाट 5 भाइ हामीहरू सबैजना जान खोजिरहेको थिए। के कुराकानी भइरहेछ हामी पनि त सुन्छु नि। त्यही हामीहरू गयो, जबरजस्ती भित्र जान खोजी गरे, ढाक्ला ढुक्ली गरिदियो। त्यसपछि हामीहरू जबरजस्ती त्यो पनि भएपछि हामीहरू जबरजस्ती जान खोजे, भित्र आफ्नो भाइनिर पनि जान खोजे, त्यहाँ पनि जान पाइरहेको थिएन। त्यसपछि हामीलाई ढाका ढुक्ली त हामीहरूले गऱ्यो। त्यसपछि हामीहरू त्यस्तो गरे, त्यसपछि त्यो लाठीचार्ज गर्यो।
हुन्छ सरोज, हुन्छ सरोज भाइ, उहाँको पनि कुरा सुनिहालौँ। भन्नुहोस् सर।
प्रमाणित भयो।
हजुर भन्नुहोस्।
अब मान्छे उत्तेजित हुन एकदम स्वाभाविक कुरा हो।
स्वाभाविक कुरो हो।
त्यो मसँग भए पनि म पनि सायद एकछिनको लागि अलिकता उत्तेजित हुन्थेँ।
गर्नुहुन्थ्यो। हजुर हजुर।
तर के छ कि मान्छेको बुद्धिको परिचय र पहिचान कहाँ हुन्छ, समस्या परेपछि आफूलाई चिनाउने हो क्या। तैपनि यो पनि माने एउटा बच्चा मर्या छ कसैको, उत्तेजनामा आयो, त्यति बुद्धि पुगेन होला, त्यति यहाँसम्म पनि ठिक छ क्या। उत्तेजना फैल्यो, नारा जुलुस लाग्यो। नारा जुलुस थाहा छ के लाग्यो?
हजुर।
कुर्मीको अस्पताल मुर्दाबाद, कुर्मी डाक्टर मुर्दाबाद। डाक्टर कहाँदेखि त कुर्मी र अहिर भइसक्यो। अस्पताल पनि कहीँ जाति सोधेर इलाज गर्छ कसैको, भन्नुहोस् त। यो कहीँ न कहीँ कहीँ न कहीँबाट त्यो बिचमा अराजक तत्त्व भन्छ नि, त्यो समयलाई गलत मोडिदिनलाई यो विषय नै मिलिरहेको छैन क्या। बच्चा आयो मऱ्यो ठिक छ, आफ्नो इलाज गर्दा गर्दै मऱ्यो, यहाँसम्म त ठिक छ। त्यसपछि उत्तेजित वातावरण हेरेपछि त्यस बेलासम्म प्रहरीको टिम पनि आइसकेको थियो। वातावरण हेरेर त उहाँको साथीले कल गरे होला, इन्सपेक्टरकै टिम आयो, वडा प्रहरी कार्यालयको दीपक शाह हुनुहुन्छ, दिलीप कि दीपक शाह उहाँको नाम हो।
कन्ट्रोल गर्नलाई हजुर। ओके।
इन्सपेक्टरकै टोली समेत आएर कन्ट्रोल गर्नुभएछ। तर उहाँहरू यति उत्तेजित हुनुहुन्थ्यो, यति उत्तेजित हुनुहुन्थ्यो कि कुरै नगर्नु।
मास कतिसम्मको थियो हाम्रो यता?
मास त अब 1000 2000 त भन्न मिल्दैन, तर 50-100 को बिचमा थियो। तर उत्तेजना बढी थियो क्या, उत्तेजना म्याक्सिमम थियो। अभद्र व्यवहार, गाली गलौज, जातको नाम राखेर, अब मलाई पनि यसो देखाएर ततमम पनि मलाई नै अब पनि ठिक छ त, म पनि कुनै ठुलो मान्छे त होइन, त्यहाँको जो एउटा गार्जियनको जिम्मेवारी लिएर बसेको छु भने म एउटै कुरामा त्यहाँ मेरो दिमागमा के आयो कि म आज यहाँको गार्जियन हो र मैले सुन्नै पर्छ। तर जतिजना त्यहाँ कुरा गर्दै हुनुहुन्थ्यो नि, 75%ले मलाई इज्जत गर्ने मान्छेहरू के तिनीहरू। तर त्यो दिन आँखामा हुन्छ नि पट्टी, त्यो चिनजानको इज्जत प्रतिष्ठा केही पनि ख्याल रहेन। अनि मैले के सोचेँ कि यो अवस्थामा मैले चुप लागेको बेस, र सुन्नु नै बेस। अनि उहाँहरूको फरमाइसी भनौँ वा आदेश भनौँ वा प्रेसर भनौँ, त्यो डाक्टर दिपेशलाई बोला जसले इलाज गरेको छ, डाक्टर रोशनलाई बोला। ए बाबा, त्यो मासमा म डाक्टरलाई बोलाउँ, फेरि सहमति भयो, ठिक छ, कसैले केही बोल्दैन, सुन्ने मात्रै हो। अनि मैले डाक्टरलाई बोलाएँ, डाक्टर आरामले आउनुभयो त्यो कोठामा। आएर बस्दाखेरि आम्मा चकारीको गाली ग्लौज धक्का धुक्की मेरो रुममा पुरा भिजुअल छ, रेकर्डिङ छ, यो म यो जे बोल्दैछु त्यो गलत होइन। अब त्यो अवस्थामा मेरो रुममा कति 10 जना बस्छ होला, 5-7 जना पुलिस नै थियो, 5-7 10 जना उहाँको मान्छे टन्न भइसकेपछि अनि त्यो मान्छे राख्ने कहाँ? तै पनि उहाँहरूको आफै भाइले भन्नुभयो नि, हामी धक्काधुक्की गरेर जान पनि खोजेका थिएँ।
जान पाएन। त्यसपछि अब त मेरो घरको मेरो दाइ हो, अब तपाईँ दुईजना त भित्र कुरा त गर्न पाउँदैन,
सुन्नु न भाइ, सुन्नुहोस्, ए भाइ सुन्नुहोस् न, यो डिस्कस छैन तपाईँले भनेको। ए भाइ भैया, हेलो बाबु,
हजुर,
हाम्रो पनि मुखबाट कुरा गर्न पाउँछ।
बाबु बाबु सुन्नुहोस् न, तपाईँको कुरा मैले भन्नु, म तपाईँको कुरालाई दोहोऱ्याउँदैछु।
एकैछिन सरोज भाइ, उहाँ सरको पनि कुरा सुनिहालौँ।
तपाईँ अघि नै भन्नुभयो उहाँ दिपेन्द्र सरले बोल्दाखेरि नि कि हामीलाई पनि भित्र जान दिएन, अनि हामी त्यसपछि धक्काधुक्की गरेको हो।
अब जान दिएन, त्यसपछि हामीहरूलाई ढाइदियो।
त्यसपछि गुड गुड त्यही कुरा अनि
त्यसपछि मेरो दाइ त खसिहाल्नु भयो, ठुलो दाइ त मलाई त्यसलाई ढाका
ठिकै छ नि, त्यो
हजुर,
दिए पनि मेरो दाइ खस्नुभयो।
ठिक छ। अनि त्यसपछि प्रहरीले तपाईँले त्यहाँबाट हटाउन काम गर्यो
नियन्त्रण गर्ने काम गर्यो।
है, ठिक छ। त्यसपछि के के भएछ थाहा छ भित्र? आमा चकारीको गाली भएछ डाक्टरलाई, तत्त्वमा मलाई पनि भएछ। आज जे चाहिँ भए हामी यस्तै एक खुट्टामा खडा भएर सुनेको छु, तै पनि एउटा टोपी लगाउने मान्छे, एउटा हेल्दी बडी बिल्डर मान्छे, एउटा झोला बोक्ने, नाम मलाई थाहा छ, अहिले सामाजिक सेवा गरेर हिँड्नुहुन्छ उहाँ, अब समयमा नाउँ पनि आउँछ, म नाउँ अहिले भन्दैन, तर झोला बोक्ने बाक्ने अनि बड्डी देखाउने मान्छे त्यहाँ पुरा आगो लगाउने काम गरेको छ कि। आगो लगाउने काम एउटा टोपी लगाउने डक्टरले झापड दिएछ त्यहाँ, पुरा सिनमा छ,
डाक्टरलाई झापड समेत भइसक्यो,
झापो हानेछ। त्यो सब हेरेपछि पुलिसले के गर्छ भन्नुहोस् त? प्रहरीको सामनेको कुरा हो यो, मैले बनावटी कुरा गरेपछि त सब यो तथ्य सत्य अब सामने जान्छ नि त, होइन? मैले एउटै कुरा भने कि तपाईँहरूलाई यदि डक्टरमाथि लापरवाही गर्यो भनेर छ भने तपाईँहरूले एकदम मेरो साथ पाउनुहुन्छ। कानुनको दायरामा जानुहोस्, कानुनी इलाज खोज्नुहोस् र म एउटा प्रशासकको नाताले तपाईँलाई 100% साथ दिन्छु। दोषी छ डक्टर भने कारवाहीमा पर्नुपर्छ, नियम छ नि देशमा, त्यो नियमभित्र तपाईँ पनि जानुहोस् र म पनि एउटा नियम पालन गराउनै बसेको, म तपाईँलाई साथ दिन्छु। तर यो अस्पताल त्यो दिन इमर्जेन्सीमा तोडफोड भएछ। इमर्जेन्सीमा तपाईँ हेर्नुहोस्, पुरै सिटमा बिरामी छ, इमर्जेन्सीमा कस्तो बिरामी हुन्छ
परेकै हुन्छ पुरा,
है? तिनीहरूलाई केही अरू भइदिएको भए त्यो जिम्मेवारी कसले लिन्थ्यो? त्यो भिडले लिन्थ्यो? लिँदैन थियो नि। त्यो अरूलाई पनि
हस्पिटलभित्र त केही भएछ नि,
इमर्जेन्सी भनेको वार्ड अस्पतालभित्रै हुन्छ भाइ, त्यो बाहिरबाट ढुङ्गा हानिन्छ, 25 जना जब भित्र पस्छ त्यो बिरामीलाई के अवस्था आउँछ बाबु?
त्यो बाहिरै बाहिरै जुन भएछ त्यही भएछ।
त्यो मर्छ, त्यो मर्नु पर्छ। त्यसैले भनिन्छ नि होस जोसमा होस पनि राख्नुपर्छ।
होस गुमिन्छ।
एउटा कुरा भन्नुहोस्, तपाईँ 50 जना छ, मेरो त 175 कर्मचारी छ त्यहाँ, हामी पनि चाहेको भए त प्रतिकार त गर्न सक्थ्यौँ नि त। त हामी होसमा थिएन।
किन तपाईँको थिएन? तपाईँको त पुरा प्रशासन त त्यही तपाईँतिरतिर थियो नि।
होइन, सुन्नुहोस् न, सुन्नुहोस् न, भनाइको मतलब त्यो होइन,
प्रशासन दुवैजनाको हुन्छ सरोज भाइ, हो र?
होइन होइन होइन, प्रशासन पर्सनली हस्पिटलतिर थियो।
त्यो त सुरक्षा गर्छ नि बाबु, त्यो सुरक्षाको लागि नै आएको हो।
सुरक्षा उहाँहरूको काम हो, प्रशासनको सुरक्षा दिने काम हो, चाहे तपाईँको तर्फबाट होस् चाहे उहाँ हस्पिटलको तर्फबाट होस्।
हजुर, सबैभन्दा ठुलो एउटा कुरा, जब हामीहरू केही गरेको थिएन अहिलेसम्म, फर्स्टचोटि केही सबैजना शान्त, रायसँग कुराकानी भइरहेको थियो राम्रोसँग।
हजुर, राम्रोसँग। हजुर,
त्यो समयमा प्रशासन किन ल्याएर खटाउनु भयो? त्यही बेला त मान्छे कोही थिएन मेरो गाउँको, जुन थियो हामीहरू घरबाट मान्छेहरू थियो, हो माहौल शान्त थियो।
त्यतिखेर माहौल शान्त होला, शान्ति होला।
त्यही बेला प्रशासन ल्याएर किन खटाउनु भयो?
कसले बोलायो प्रशासनलाई?
अब त तपाईँहरू बोलाउनु भयो, हामीहरू त केही बोलाएको छैन।
पहिले सुन्नुहोस् न भाइ, प्रहरी पहिलेदेखि छ त्यहाँ।
एउटा प्रहरी छ
फेरि हामी खबर गरेपछि खबर के गरे कि यहाँ यस्तो यस्तो के छ जुन हाम्रो त्यो प्रक्रियामा आउँछ, त्यसपछि अर्को प्रहरी आएछ, एउटा सँगै आएछ, अनि हामी त्यो खबर गरेपछि अर्को प्रहरी आएछ, अनि उहाँहरूको त्यो उत्तेजना फैलिएको छ नि, भिड जुन बढी भयो, अनि उसले थप मद्दतको लागि सुन्नु न, सुन्नु न,
होइन, भिड हुँदा अगाडि प्रहरी दुई गाडी आएछ, आएर हामीहरूलाई सबैले फिल्डमा पनि बस्न दिइरहेको छैन।
अच्छा,
गएर सबै फोटो डलाएछ, भिडियो डलाएछ, हेरिहाल्नु फेसबुकमा। फिल्डमा पनि भनियो त गेट बाहिर, त्यता बाहिर जाऊ, यता बस्न पाउँदैन। हामीले फिल्डमा पनि बस्न सक्दैन।
त्यसमा भाइ अस्पतालको पनि मान्छे थियो, त्यो भिडमा अस्पतालको पनि मान्छे थियो एकजना पनि
अब त्यसमा म हेर्न जाउँ हस्पिटल कुन मान्छे डक्टर हो कुन के हो, म त त्यो हेर्न पाउँदैन।
होइन। त्यो प्रहरीहरू थियो है, प्रहरीहरू थियो, त्यही हो, त्यही भन्नु।
प्रहरी हो, प्रहरीहरूले लाठीचार्ज गर्यो, त्यो पनि भिडियो छ, लाठीचार्ज गरेको भिडियो पनि छ फेसबुकमा, सबै छ।
प्रहरीको भिडमा पनि तपाईँले अस्पताललाई तहस नहस बनाइदिनु भयो। अनि प्रहरीको दायित्व के हो त्यति पनि?
के त्यो प्रहरी हान्छ, तपाईँहरू केही गर्नुहुन्न, तपाईँहरू भन्नुहुन्छ सबैले साइड लगा, तब पनि त्यो साइड लगाउँछ। जब म हेर्नु, होइन होइन सर हेर्नु, म प्रहरीलाई बोलाउँछु, म भन्छु यो मान्छेलाई धक्का मारेर निकाल्दे,
अनि हामी के भनौँ कि अनि हामी अब के भनौँ, ल भाइ ल बडा बडो राम्रो काम हुँदैछ, अस्पताल तोडफोड गर्नु भन्नु।
त्यो म भन्छु तब नि प्रहरीले गर्छ।
ठिक छ। ठिक छ सरोजजी, अब यो एउटा कुरा मलाई बताउनुहोस्, अब हामी कार्यक्रमको निकै अन्त्यतिर छौँ होइन, अब तपाईँले के चाहनुहुन्छ, तपाईँको फ्यामिलीले, तपाईँको रिलेटिभले, तपाईँको आफन्तले, तपाईँको तर्फबाट अब चाहिँ के चाहनुहुन्छ अब यो घटना घटिसके पछाडि अब के तपाईँको विचार?
हजुर, म यही चाहन्छु कि जब डक्टरले इलाज गर्न चाहिरहेको थिएन त त्यहाँबाट हामीहरूलाई भनिदिन्थ्यो मसँग इलाज हुँदैन, लग्न पनि दिएन, इलाज पनि गरेन, किन यस्तो, किन लापरवाही किन गर्यो, यही हामीहरू खोज्न चाहन्छु।
यही प्रश्न मैले फेरि पनि यता गर्न चाहेँ शिवशङ्कर सर। न्युजमा अथवा समाचारमा हामी थक देखिरहेछौँ, पढिरहेछौँ कि हस्पिटलको गैर जिम्मेवारीले गर्दा चाहिँ ज्यान गुमाएको हो, यो कतिको सत्यता छ?
म फेरि पुनः दोहोऱ्याउँछु कि मेरो अस्पताल हाम्रो डक्टरले लापरवाही गरेको भए छानबिनको दायरामा आउनै पर्छ र उहाँहरू कानुनको शरणमा जानुपर्छ। छानबिनबाट जतातिर कानुनी दोष निस्किन्छ नियमअनुसार कारवाही हुनैपर्छ। तर म के भन्छु कि आफूलाई कसैले दुख पुर्याएपछि र केही घातक प्रहार गरेपछि तपाईँ के अरूलाई पनि मार्दै हिँड्नुहुन्छ? त्यो होइन नि, अस्पताल हो।
हेर्नु दाइ,
सुन्नुहोस् पहिला मेरो कुरा। अर्को कुरा यो डिस्चार्जवाला कुरा हामी जान्छौँ, यो पनि मैले सुनेको ठिकै हो। हामी अब इलाज गराउँदैनौँ, हामी काठमाडौँ लैजान्छौँ, यो पनि सत्य कुरा हो, आएकै कुरा हो।
सही हो, हजुर।
जब नगरे डाक्टरले केही गरिरहेको छैन त्यस
डक्टर एकदम सुन्नुहोस् न, अब केही गरेको गरेन त होइन, तर डक्टरले के भनेको छ, उसले त्यो टिम जुन थियो, तपाईँ केमा लग्नुहुन्छ, ठिक छ तपाईँ लैजानुहोस्, डिस्चार्ज पनि लेख्नुभएछ, सब कागज उहाँले खोसेर लग्नुभएछ, सब जति छ खोसेर लग्नुभएछ। अनि उहाँले के तपाईँहरू केमा लग्नुहुन्छ, तपाईँको पेसेन्ट एम्बुलेन्समा जाने अवस्थामा छैन, कुनै बेला पनि दुर्घटना हुनसक्छ, किनभने उहाँको ब्लिडिङ यति भइसकेको थियो कि शरीरमा केही थिँदै थिएन। अब डक्टरले आफ्नो अब टेक्निकल भाषा मलाई फेरि म भन्छु आउँदैन, तर के के गरेर त उहाँहरूले त ज्यान बचाउन कोसिस गर्नुहुन्छ, पम्प सम्प यसो दिनुहुन्छ छातीमा कता कता कता, त्यो सब प्रक्रियाहरू त्यहाँ भइरहेको थियो। र उहाँहरूले डक्टर त्यो पनि गर्न नदिने, यो मास्क तानी तानी फोटो खिच्न जरुरी थियो, ज्यान बचाउन जरुरी थियो त्यहाँ।
अक्सिजन।
होइन, भित्र त हाम्रो मान्छे कोही गएको फोटो हेर्नु।
सुन्नुहोस् मेरो कुरा सुन्नुहोस् न भाइ, त्यो सब। अनि डक्टरले भनेको छ तपाईँ लग्नु छ भने हेलिकप्टर मगाउनुहोस्, आधा घन्टाभित्र, त्यही एउटा साधन हो कि आधा घन्टाभित्र ठाउँमा पुर्याइदिन्छ। बाँकी यो एम्बुलेन्समा गर्नुहुन्छ भने हामी त्यसमा लैजान सल्लाह दिँदैनौँ, यो कुरा सही हो। त्यो हुँदाहुँदै त्यो अब के भएर हो त्यो अब त्यो बच्चा।
म अलिकति सक्छु, यो सबै कुरा केही आएको छैन कि एम्बुलेन्समा नलग्नु, हेलिकप्टर मगाउनु, यो कुरा केही भएको छैन।
हुन्छ।
हामीहरू जब भने लग्छु नि बाहिर, त्यसपछि इमर्जेन्सीबाट निकालेर त्यो एक्सरे रुममा लगेर राखिदिनु भयो, मलाई लग्न पाएन, हामीहरूलाई दिनु भएन।
हुन्छ, हामी हुन्छ सरोज भाइ, हामी कार्यक्रमको धेरै नै अन्त्यतिर छौँ। अब तपाईँले छोटकरीमा सर भनिदिनु पर्यो, अब चाहिँ जति पनि यो कार्यक्रम the healthy talk show हेरेर बस्नुभएको सम्पूर्ण महानुभाव, आम जनता, आम नेपाली यो कार्यक्रम हेरेर बस्नुभयो, तपाईँ अब के भन्न चाहनुहुन्छ?
नै एउटा शब्द म भन्न चाहन्छु, एउटा।
म सरोजलाई पनि म मौका दिन्छु।
म आजको यो सो हेर्ने प्रत्येक नेपाली र प्रत्येक व्यक्तिलाई के भन्न चाहन्छु कि डक्टरी पेसा खतरामा छ। यो डक्टरी पेसा र डक्टर जोगाइदिनलाई हामी मानव बनिदिनु पर्यो। मानव जोगाउनलाई, मानव बचाउनलाई डक्टरी पेसा हो। त्यो पेसालाई झुटमुटमा कसैको दुईजनाको बहकावामा आएर बदनाम नगरिदिउँ, भोलिको दिनमा हाम्रो ज्यान खतरामा पर्छ। म एउटा आफूले भोगेको, हामीले हेरेको एउटा समय बताउँछु। कुनै यस्तो बेला थियो वीरगन्जमा कि हामी सिधै दरभङ्गा इलाज गराउन जानु पर्थ्यो, यहाँ एउटा पनि डक्टर हुँदैन थियो राम्रो, पटना जानु पर्थ्यो वा त सिधै काठमाडौँ जानु पर्थ्यो। आज वीरगन्जमा एक से एक राम्रो डक्टर साहबको भिड छ, एक से एक राम्रो अस्पताल खुलिरहेछ, सुविधाजनक अस्पताल खुलिरहेछ, ठिक छ। तर के छ कि दरभङ्गा, पटना, दिल्ली, बम्बई गएर र काठमाडौँभन्दा त सस्तो इलाज त भइरहेछ नि। यहाँ आफ्नो घरको अगाडि 15 मिनटभित्रमा हामी पुगेर आफूले मन चाहेको अस्पतालमा पुगिरहेछौँ, इलाज त भइरहेछ नि। यो यस्तो वातावरणको सृजना जब हुँदै जान्छ भने निश्चित रूपमा कोही राम्रो डक्टर वीरगन्जमा बस्दैन, राम्रो अस्पताल रहँदैन। र हाम्रो फेरि त्यही 20 वर्ष पहिला जुन हामी दरभङ्गा, पटना, दिल्ली, काठमाडौँ जान्थेँ, त्यो निकट भविष्यमा यो सम्पूर्ण अस्पताल खतरामा छ केही तत्त्वहरूले गर्दाखेरि। म फेरि दुःख प्रकट गर्न चाहन्छु, त्यो भाइ अस्ति बित्नु भएछ, हाम्रो डक्टरको अथक प्रयासबाट पनि बचाउन सकिएन। म फेरि एकचोटि एकदम उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्छु। तर हाम्रो तराई अस्पतालको शान तराई हस्पिटल हो र एउटा साधारण कर्मचारीको होनहार छोराले खोलेको अस्पताल हो त्यो। त्यसको डिग्रीमा, त्यसको इमान्दारितामाथि कसैले ऊ नगरिदियोस्। रोशन कुर्मी एउटा यस्तो इन्सान हो, यस्तो डक्टर हो त आफ्नो लाइफै छैन त्यो बेचाराको। म फेरि भन्छु, त्यो जहिले पनि रिसर्चमा डुबेको हुनुपर्छ उहाँ, जहिले पनि उहाँ भन्नुहुन्छ मेरो त दुनियाँ यही हो। रोशन कुर्मीलाई, रोशन कुर्मी मुर्दाबादको नारा मैले हेर्दैछु, रोशन कुर्मीको त्यहाँ के दोष छ? त्यो होइन। त्यस्तो डक्टरहरूको मनोबल तुर्ने काम प्लिज कसैले नगरिदिनुहोस्। यो बहुत नराम्रो काम भइरहेछ। वीरगन्जलाई सुरक्षित पार्नुहोस्। वीरगन्जमा राम्रो राम्रो अस्पताल खुल्दैछ, आफ्नो मनपसन्द ठाउँमा गएर तपाईँ इलाज गराउनुहोस् र डक्टरको जुन स्थान हो त्यहाँ आदर दिनुहोस्, इलाज पाउनुमा यही हो मेरो हार्दिक अनुरोध छ। क्या
अन्तमा अब म सरोज भाइको कुराकानी सुन्न मलाई नै मन लागेको छ। लास्टमा अन्तिममा छौँ सरोज भाइ, जाँदा जाँदै तपाईँले जति पनि कार्यक्रम हेरेर बस्नुभएको सम्पूर्ण आम नेपाली, आम जनता, तपाईँ आफ्नो इष्टमित्र सबैलाई, आफन्तलाई, सम्बन्धित निकायलाई के भन्न चाहनुहुन्छ?
हेर्नु, सबै दाइ सर जुन भन्नुभयो त्यही कुरो हो। सर के भन्नुभयो कि बिरामी, जुन बिरामी छ मान्छे, त्यसलाई लग्न एम्बुलेन्समा सक्दैन, धेरै सिरियस छ। कुन समयमा सिरियस छ, त्यसलाई सास लिन
अप्ठ्यारो भइरहेको थियो।
भइरहेछ। त्यो मान्छे बिरामीले पनि भन्यो कि मलाई सास लिन पनि दिक्कत भइरहेछ, अप्ठ्यारो छ। त्यो समयमा अक्सिजनको प्रयोग गरौँ कि एक्सरे रुममा लगेर राखौँ, यो त लपराई हो डाक्टरको त हो कि होइन?
त्यो कस्तो छ नि भाइ, कारण भनेको तपाईँले मलाई थाहा हुँदैन, त्यो डक्टरलाई थाहा हुन्छ। डक्टरले आफ्नो काम गरेकै थियो त्यहाँ।
थाहा हुन्छ त। आगा यो गर्ने कि आगा लगेर एक्सरे रुममा फालिदिने,
त्यो तपाईँको सोच हो, त्यो तपाईँले लाग्यो होला, मलाई पनि लाग्छ, तर डक्टरले आफ्नो काम गर्छ के त्यहाँ, डक्टरले आफ्नो काम गरेकै छ त्यहाँ।
एक्सरे रुममा फालिदिने कि यो इलाज गर्ने? तपाईँ मलाई तपाईँ भन्नु, कुनै डाक्टर पनि भयो भने त्यो आगा त्यसको सास जब सास दिक्कत भइरहेछ, त्यसो
तपाईँ डक्टर नबनिदिनुहोस्, तपाईँ पनि डक्टर नबनिदिनुहोस्, म पनि डक्टर नबन्।
म डाक्टर बन्न चाहिरहेको छैन, अनि डाक्टर हुँ म होइन, म
डक्टरलाई अरूलाई भन्न खोजेँ, डक्टरलाई डक्टरको काम गर्न दिउँ र हामी एउटा सभ्य नागरिक बनिदिउँ। मेरो भनाइ त्यही हो।
डाक्टरको काम जुन हो त्यो गरे छैन। सबैभन्दा पहिला यही हो, डाक्टरको काम जुन हो त्यो गरे छैन।
हुन्छ, लास्टमा तपाईँ अब के भन्न चाहनुहुन्छ त्यही डक्टरहरूलाई, उहाँहरूलाई, हस्पिटल टिमलाई?
म यही डक्टरलाई म यही भन्न चाहन्छु कि यो डक्टर मेरो भाइको ज्यान लिएछ, सबैभन्दा ठुलो।
अच्छा।
मेरो भाइ खुद जुन जुन दाइले भन्नुभएछ त्यो दाइ मेरो दाइको कुरा माने छैन, त्यसरी ज्यान लिनुभएछ। अब त्यो डाक्टर पर कारवाही गर्नु पर्यो कि मसँग बित्यो, मेरो दाइको माथि बित्यो,
नबितोस्,
अरूको दाइको चाहे भाइको केही बुवाको आमाको माथि नबितो। म यही चाहन्छु कि यही सबै सारी सबै मान्छे अनुरोध गर्छु कि यस्तो गर्नु कि यो यसपछि अरूसँग यो घटना नघटो।
सबै सँगसँग अनुरोध, घटना चाहिँ घटोस्।
मसँग घट्यो, म मान्छु मसँग घट्यो, मेरो यसपछि अरूसँग नघट्यो। यस्तो गर कि त्यो डक्टरसँग कारवाही गर्नु पर्यो त्यो डक्टरमाथि कि त्यो यसपछि अरू पनि डक्टर त्यस्तो नगर, लापरवाही गर्न नगर, त्यो यही चाहन्छु म।
हुन्छ, तपाईँ दुवैजनालाई धेरै धेरै धन्यवाद। हुन सत्य तथ्य के हो, हाम्रो जनता, हाम्रो आम नेपाली यो हेल्दी टक सो हेरेर बस्नुभएका उहाँ आफै मूल्याङ्कन गर्नुहुन्छ। सम्बन्धित निकाय, सम्बन्धित प्रशासन र हस्पिटलदेखि लिएर पीडित पक्षदेखि लिएर दुवैजना र सबैजना तपाईँ आफै मूल्याङ्कन गर्नुहोला सत्य तथ्य के हो। यही भन्दै फेरि पनि हामी अर्को एपिसोडमा यस्तै जल्दाबल्दा र स्वास्थ्य सम्बन्धी हामी फेरि पनि विषयवस्तु जोड्छौँ। आजको लागि म कार्यक्रम प्रस्तोता दिपेन्द्र चौधरी बिदा हुन चाहन्छु। नमस्कार।